बोर्डका अध्यक्षज्यू र अन्य अतिथिज्यूहरू, कलाकर्मी मित्रहरू, आयोजक समितिका सदस्यज्यूहरू, यहाँ उपस्थित आदिवासी जनजाति चलचित्रसँग सम्बद्ध कलाकार मित्रहरू, पत्रकार बन्धुहरू, भद्र महिला तथा सबजनवृन्द, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार। आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा आयोजित आदिवासी जनजाति चलचित्र महोत्सव 2076 को यो भव्य उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा आफूलाई ज्यादै खुसी र गौरवको अनुभूति भएको छ। सर्वप्रथम त म नेपालको आदिवासी जनजाति समुदायका भाषा संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजित यो 3 दिने चलचित्र महोत्सवको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भनिन्छ, आम संसार मनोरञ्जन र चेतना अभिवृद्धिको एउटा सशक्त प्रभावकारी माध्यम हो चलचित्र, जसलाई हामी समाजको ऐना पनि भन्ने गर्छौँ। हामी सबैलाई थाहा छ, नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषताले भरिपूर्ण भएको मुलुक हो। नेपाल प्राकृतिक रूपमा जति सुन्दर छ, यहाँभित्र रहेका विविधतायुक्त हाम्रो भाषा, भाषी, कला संस्कृतिले झनै हाम्रो देशलाई सुन्दर बनाएको छ। प्रकृतिको अनुपम उपहारको रूपमा रहेको प्राकृतिक सुन्दरता र परापूर्व कालबाट चलिआएको विविधतायुक्त कला संस्कृतिले हामी गौरवका साथ भन्न सक्छौँ, नेपाल विश्वकै एउटा सुन्दर देश हो। चलचित्र समाजको ऐना भएकोले यसमा नेपालको यो विविधता र नेपालको यो विशेषताको उजागर गर्दै यसको व्यापक प्रचार प्रसार गर्न जरुरी देखिन्छ र मलाई विश्वास छ, यो महोत्सवमा प्रदर्शन हुने मातृभाषी चलचित्रहरूले समग्र नेपालको चित्रण गर्नेछ। महोत्सव र महोत्सवमा प्रदर्शन हुने चलचित्रले आदिवासी जनजातिहरूको भाषाभाषी, कला संस्कृतिको संरक्षण र सम्वर्धनमा उच्च योगदान पुर्याउनेछ भन्ने विश्वास पनि लिएको छु। किनकि नेपालकै मौलिक भाषा, कला संस्कृतिको संरक्षण सम्वर्धन गर्न चलचित्र एउटा सशक्त माध्यम हुन सक्दछ। म यो महोत्सव आयोजनाका लागि आयोजक मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भद्र महिला तथा सबजनवृन्द, 5 दशक लामो इतिहास बोकेको नेपाली चलचित्र क्षेत्रले थुप्रै उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। आदिवासी जनजातिको मातृभाषामा चलचित्र निर्माण सुरु भएको पनि 3 दशक नाघिसकेको छ। हजारौं सृजनशील कलाकार, निर्देशक, निर्माता, प्राविधिकहरूको मेहनतले नेपाली चलचित्र क्षेत्र उर्वर बन्दै आएको छ। यो एउटा उद्योगको रूपमा पनि विकास हुँदै गइरहेको छ। आजको सन्दर्भमा चलचित्र माध्यम मानव जीवनको एउटा अभिन्न अङ्ग पनि बनिरहेको छ। नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका हामीले कहिल्यै भुल्न सक्दैनौँ। प्राचीन कालदेखि नै गहिरो जरा गाडेर बसेको अन्धविश्वास, कुरीति, विविध प्रकारका विकृति र विभेदहरूलाई उदाङ्गो पारेर वैज्ञानिक तथा अग्रगामी विकासका निमित्त जनमानसमा प्रमुख प्रेरक माध्यमका रूपमा चलचित्रहरूले कुनै न कुनै रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। म यस अवसरमा नेपाली समाजलाई रूपान्तरण गर्दै अग्रगामी अग्रगामी सोच प्रवाह गर्ने सम्पूर्ण चलचित्रकर्मीहरूको योगदानप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। व्यावसायिक रूप लिइसकेको चलचित्र क्षेत्रको उन्नतिका लागि विशेष ध्यान दिन सरकार र सरकारवाला पक्षहरूको यस अवसरमा म ध्यान आकर्षण पनि गराउन चाहन्छु। कलाकारिता क्षेत्र राज्यकै अङ्गको रूपमा विकास हुनुपर्छ भन्ने मेरो मान्यता छ, किनकि चलचित्र कलाकारिता तथा गीत, सङ्गीत, कथा एवं विषयवस्तुहरू समाजको ऐना मात्र होइन, समाज विकासको चेतनाको मापन पनि हो भन्ने मलाई लाग्दछ। यो एउटा इतिहास पनि हो। देश कति समृद्ध छ, समाज र मानिसको चेतना कति समृद्ध छन् र उसको प्रस्तुति कति सशक्त छ र कति निखारिएको छ, विषयवस्तुहरू कति उनिएका छन् र कसरी उनिएका छन् र त्यसमा कति स्पष्टता र प्रष्टता छ भन्ने कुराले नै यसको महत्त्वलाई उजागर गर्ने गर्दछ। त्यसकारण मलाई लाग्छ कुनै पनि विषयवस्तुको उत्थान गर्दा अथवा उत्थान गरियो भने गम्भीर ढङ्गले त्यसको प्रस्तुति र निचोड दिन सक्नु पर्दछ। त्यसकारण चलचित्रले समाजलाई रूपान्तरण गर्ने मात्रै नभएर एउटा दिशा पनि प्रदान गर्दछ। त्यसैले गर्दाखेरि पनि समाज एउटा समाजको मापनको रूपमा, एउटा इतिहासको रूपमा पनि हाम्रा गतिविधिहरू सुरक्षित रहने गर्दछ। भद्र महिला तथा सज्जनवृन्द, मैले अघि पनि भने, हामीले विविधतायुक्त भाषा, धर्म, संस्कार, संस्कृतिले अत्यन्त धनी छौँ। हाम्रो यस गौरवमा नेपालका आदिवासी जनजातिहरूको मौलिक कला संस्कृतिको अत्यन्त महत्त्वपूर्ण हिस्सा रहेको छ। नेपाल भूगोलमा सानो छ, तर यहाँ 125 जात जाति र 123 भाषा भाषीको बसोबासले भाषा, धर्म, संस्कृतिमा निकै विशालता छ। आजको विश्वमा जुन देशसँग धेरै भाषा छ, धेरै विविधताहरू छन् र मौलिक संस्कृतिहरू छ, ऊ नै विश्वको धनी हो। ऊ देश नै विशाल देश हुन सक्दछ। त्यसकारण नेपाल आज विश्वको धनी देश अथवा विशाल देश हो, हामी गौरवका साथ भन्न सक्छौँ। किनकि भूगोलमा सानो देखिए तापनि हाम्रो भाषा, संस्कार, संस्कृति निकै विशाल छ, निकै धनी छौँ। त्यसकारण आजको विश्वको धनी भनेको, विश्वको विशाल भनेको जुन देशमा धेरै प्रकारका विविधताहरू रहेको र त्यो विविधता बीचको एउटा एकता, राष्ट्रिय एकता जहाँ मजबुत र बलियो हुन्छ र त्यो नै देश धनी हो। आर्थिक रूपले हेर्दा अरू देशहरू सम्पन्न हुन सक्दछन् र विकासका दृष्टिकोणले पनि अरू देशहरू सम्पन्न हुन सक्दछन्, तर यो भाषा, संस्कार, संस्कृति, भाषा भाषी भनेको मानव सभ्यताको एउटा महत्त्वपूर्ण कडी हो। जो कडी जुन राष्ट्रसँग धेरै छ त्यो देश नै धनी हुन सक्दछ र अर्को प्राकृतिक रूपले जुन देश धेरै सुन्दर छ त्यो देश नै धनी हो। त्यसकारण हामीसँग प्राकृतिक सुन्दरता र सांस्कृतिक सुन्दरता, प्रकृति र संस्कृतिको हामी अत्यन्तै धनी छौँ। त्यसकारण हामी गौरवका साथ भन्छौँ हामी विश्वका धनी छौँ। र यसको विकास खालि हामीले गर्नुपर्ने कुरा कहाँ छ, ध्यान दिनुपर्ने कुरा कहाँ छ भने यसको विकासको लागि हाम्रो समृद्धिसँग यसका कडीहरूलाई जोड्नुपर्ने खाँचो देखिन्छ र हामीले यसलाई हाम्रा संस्कार संस्कृतिहरूलाई जोडेर हामीले समृद्धि हासिल गर्नु पर्दछ र त्यसमा हामी सबैको ध्यान जानेछ भन्ने मलाई लाग्दछ। र यहाँनिर ध्यान दिनुपर्ने अर्को कुरा के पनि छ भने यी विविध भाषा, संस्कार, संस्कृतिले धनी रहेको देशमा कतै आजभोलि हाम्रा भाषा, संस्कार, संस्कृतिहरू त सङ्कटमा छैनन्, कतै लोप हुँदै त गइरहेका छैनन् भन्ने हामीलाई चिन्ता लागिरहेको छ र तपाईँ हामी सबैले सोच्नुपर्ने र सम्बन्धित निकायले सोच्नुपर्ने अवस्था छ। र 123 भाषाहरू छ भनेर हामीले भनेका छौँ तथ्याङ्कमा हेर्दा। र ती 123 भाषाभाषीहरू आजभोलि छलफल गर्दा विज्ञहरूले के तर्क ल्याउने गर्नुभएको छ भने 20वटा भाषाहरू मात्रै चलन चल्तीमा छन् भनेर तर्कहरू अगाडि सारिएको छ र त्यसमध्येमा पनि अन्य भाषाहरू सबै लोप हुने अवस्थामा पुगेको, त्यस्तै किराँत मूलका लुक्पा, पोलुङ जस्ता भाषा केही वर्ष अगाडि लोप भइसकेका छन् र कुसुन्डाहरूको भाषा बोल्ने जम्मा 2जना व्यक्ति मात्र प्रवक्ता हुनुहुन्छ। अरू त्यस्तै अरू भाषाहरू पनि सबै लोप हुने अवस्थामा छन् र 20वटा भाषा मात्रै अहिले चलन चल्तीमा तर्कमा छ, स्वतः गरे उसमा चलनमा छ भन्ने तर्कहरू छ। त्यसकारण यी भाषाहरू किन लोप भइरहेका छन् र यो कसको प्रभाव हो, यसमा हामी सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने र हाम्रो भाषा संस्कार संरक्षणको संस्कृतिको संरक्षणमा सबै जुट्नुपर्ने आवश्यकता देखिन्छ। पक्कै पनि नेपाल सरकारले यसमा गहिरो ढङ्गले ध्यान दिएको छ भन्ने मलाई लाग्छ र सरकारको पहलले मात्रै नभएर हामी सबै पक्षहरू, सम्बन्धित पक्षहरू नै अगाडि आउनुपर्छ र अग्रसरता लिनुपर्छ भन्ने मलाई लाग्दछ। अब हामीले गम्भीर भएर सोच्नुपर्ने बेला के छ भने हाम्रो भाषा संस्कृतिको संरक्षण गर्ने र हाम्रो भाषाको सम्वर्धन कसरी गर्न सकिन्छ भन्दा एउटा त तपाईहरूले जो पहल गर्नुभयो यो चलचित्रको माध्यमबाट यसलाई विकास गर्ने र समृद्ध गर्ने र अर्को हाम्रो भाषा संस्कार चल्ती अथवा हाम्रा चलन चल्तीका भाषाहरूलाई सरकारी भाषा, हामीले संविधानमा त त्यसको व्यवस्था गरेका छौँ कि हरेक भाषाहरू राष्ट्रिय भाषाहरू हुन् र ती सबै राष्ट्रिय भाषाहरूलाई हामीले मातृभाषामा हाम्रा बालबालिकाहरूलाई शिक्षा दिन सक्नुपर्दछ र आफ्नो मातृभाषामा जति शिक्षा दिन सकियो त्यति मान्छेको विकासमा, उसको समृद्धिमा सरल र सहज हुन्छ भन्ने हेतुले हरेक प्रदेशहरूमा हामीले त्यहाँको भाषालाई एउटा भनौँ न एउटा कामकाजी भाषाको रूपमा, सरकारी भाषाको रूपमा, चलन चल्तीको भाषाको रूपमा र पाठ्यक्रममा त्यसलाई समावेश गर्ने नीति संविधानमा त हामीले ल्याइसकेका छौँ र त्यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा सबै पक्षहरू, सम्बन्धित निकायहरू गम्भीर ढङ्गले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै यो चलचित्रको क्षेत्रको कुरा गर्दाखेरि खास गरी चलचित्र यो समाजको लागि कति आवश्यक छ र यसले के के गर्छ भन्ने कुरा मैले थोरै पहिले पनि भने कि चलचित्रहरू अथवा विषयवस्तुहरू हामीसँग प्रशस्त मात्रामा छन्। हाम्रो गाउँघरमा अझै पनि गाउँघरका जनजीवनका कथा व्यथाहरू चलचित्रमा आउन बाँकी नै छन् र थुप्रै ठाउँहरू यति प्राकृतिक रूपले सुन्दर छन् जसलाई चलचित्र क्षेत्रको अथवा चलचित्रमा सुटिङ गर्नको लागि अथवा त्यसको दृश्य कैद गर्नको लागि नेपालको भूगोलहरू अत्यन्तै सुन्दर रहेको छ। अघि पनि सचिवज्यूले भनिसक्नुभयो कि अब हाम्रो।